टिप्सन चौधरी।
टिप्सन? लास्ट डर लाग्यो।
नेपालमा सबभन्दा अग्लो उच्च चाहिँ यो बुद्ध भगवानको 30 फिटको यो थाप्ले लेकमा।
हाई।
खोइ।
हेलो।
ल भयो।
High.
So hello and what's up beautiful people, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। एन्ड आज शनिबार 7 बज्दैछ अनि म चाहिँ जाँदैछु नेपालको फर्स्ट होम स्टे। टपी राम्रोसित हो ल भयो। ए मेरो टप्पी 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 टप्पी। के शब्द भन्नु न?
ल चिया।
चिया खान्न। कति बजी फर्किने हो?
लाग्छ भने
9 बजी फर्किने हो।
जानेको कुरा गर्ने यार।
9 बजी राति। उयो 9 बजी राति र डर लाग्यो।
ए, त्यो मेरो सानोले जाने बेलामा फोन गरेँ भन्थ्यो। भुलिहालिछ गाले। होइन, भरे फेरि फोन गरेर भने भातै दिन्न बेलुका। यस्तो छ त, कडा छ नि। कुनै कहाँ हामी अहिले त यतै खान्छ, भरे फेरि के खाने?
भरे के खाने?
भरे फेरि लौरोले हान्छ क्या त्यसले त। नानीले हो भन्यो, अब डम्बु कुमारी छ त। नगर, डम्बर कुमारी हो। पछि नर अनपढ तोरा हो।
सच्याउनु पर्ने भन्छ है।
त्यो सजाउनु पर्यो भए डम्बु कुमारी रहेछ आज। डम्बर कुमारी। ऊ त बिचरा के थाहा है। त्यो डम्बर कुमारी बनाइदेऊ न नानी। डम्बु कुमारी ओछेमा डम्बु कुमारी खेर प्रति काँडा।
यसरी नै बसमा हाँसो मजा गर्दा गर्दै कति बेला स्याङ्जा भालु पहाड आइपुगेको पत्तै पाएन र त्यहाँ बाटो बन्द बन्दै गरेकोले एकछिनको लागि हामी रोकिन पर्यो।
दामी देख्छ यार तपाईँलाई।
जाममा पऱ्यो है अहिले। अब कति बेलासम्म जाममा बस्छ हेरौँ। केही समयपछि बाटो खुल्यो र हामी त्यहाँबाट आफ्नो गन्तव्यमा हिँड्यौँ। भालु पहाडमा अबको केही वर्षपछि हामीले नयाँ बाटोमा मोटर कुदाउन अवसर पाउँछ भन्ने आश गर्दै। नौडाँडामा पुग्यौँ र त्यहाँ टु वे थियो। एउटा वालिङ स्याङ्जा जाने बाटो हो भने अर्को बाटो सिरुबारी जाँदो रहेछ र आदि खोला सुरु भएको ठाउँबाट जम्मा 17 किलोमिटर रहेछ। सो बेजाङ भन्ने ठाउँ आइपुग्यो अनि बेजाङ यहाँ ब्रेकफास्ट गरेर त्यसपछि हामी सिरुबारी घुम्न जान्छौँ। Stay tuned.
बाबु, म हिँड्छु ल, गर्छु।
ल ल, आउनु ल।
सबको घर बाबु, सबको।
आदि खोला त्यहाँको ठाउँ मानिस मलाई एकदमै राम्रो लाग्यो। उहाँहरूले हामी आएको खबर पाएपछि बन्न लागेको समाजघरमा फुल र टिकाले स्वागत गर्नुभयो र त्यहाँ पनि होमस्टे थालनी गर्न लागेको रहेछ र हामीले त्यो कामको लागि शुभकामना दिँदै खाजा खाएर त्यहाँबाट आफ्नो मुख्य गन्तव्यतिर।
हामी अब के अरे दरौँ सिरुबारीतिर जाने हो। काम गरेर आउने हो।
हो, जाम जाम। सो खाजा साजा खायौँ अनि हामी जान्छौँ अब दरौती सिरुबारी। बेजाङबाट चाहिँ 45 मिनट लाग्दो रहेछ यहाँबाट चाहिँ
कता जाने?
सिरुबारी जानलाई।
45 मिनट लाग्छ अरे?
अँ, अघि सुनेको थिएँ त्यही।
बसमा?
बाबु उखु देऊ मलाई नि। लोभी देऊ न। तिमी देऊ। दिन्नौ? यो भाइ सही लाग्यो मलाई जे होस्। साँच्चै दिनु लाग्यो? खाम।
यति गर्ने तिमी हौ। तिम्रो नाम के हो? तिम्रो नाम के हो? ए यहाँ क्यामेरामा हेर, क्यामेरामा। तिम्रो नाम के हो?
दिप्सन चौधरी।
दिप्सन?
दिप्सन चौधरी।
दिप्सन चौधरी, कति राम्रो नाम। बाटोहरू चाहिँ धेरै घुम्ती चाहिँ एकदम घुम्ती अनि ठाडो पनि रहेछ होइन, अनि हल्का अफरोड रहेछ बिचमा।
बाइथानबाट माथि चढे जस्तो भएको
ओइ अङ्कल के भयो, लाग्नुभयो क्या तपाईँलाई?
होइन, लागेको छैन। हल्का ब्रेक ब्रेक हो क्या, ब्रेक हो क्या छोरा? ए धेरै रहेछ, हेर्छ बाबु, पाठी रहेछ बोका। ओ त्यो सबै खिच,
ल यहाँ हेर,
आएको ओए, किन खिच्न आएको? ओए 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 ओ ए।
लास्ट ठाडो छ।
कति राम्रो बाटो, सिँढी हेर्नु त,
ओके, हामी खास भ्यू पोइन्टमा जान लाग्यो अहिले।
सिँढी राम्रो रहेछ। अरे खोइ थाहा भएन दाइले।
हामी भ्यू पोइन्टमा जाँदैछौँ जाँदैछौँ जाँदैछौँ।
मान्छेलाई गाह्रो भयो क्या।
भ्यू पोइन्ट
आमा मान्छे गाह्रो भएछ।
ठाडो उकालो छ क्या, पुरा ठाडो उकालो।
कति राम्रो उकालो हेर्छ।
तर बाटो खतरा छ है, सही छ सही। कति आधी घन्टा हिँडेपछि यहाँ
कतिजना
त्यो नानीहरू हिँड्नै सकेको छैन।
गाडी रोकेछ है।
कस्तो छोडेको नि तिमीहरू यार।
ल त्यता गयो भने त्यहाँ रोक्नु पर्दैन एकछिन।
अँ त नि।
अनि हामीलाई तिमीलाई फोन गरेको तिम्रो स्विच अफ भन्यो, अध्यक्षजी छोड्नु भयो।
बनाइदियो नि।
अनि तपाईँ 2 वर्ष भइसक्यो भन्नुहुन्छ गाउँ आएर खोइ त नि।
ओ यहाँ ल के लेखेर रहेछ है?
यो हाम्रो खर्कटी डाँडा, यो हाम्रो चाहिँ हिलेको चाहिँ यो खर्कटी डाँडा, खर्कटी डाँडा हाम्रो यो बेदाङको चाहिँ र यो माचरी गाउँ यो सिमाना हो।
अँ खर्तेरी डाँडा।
यो तल चाहिँ हाम्रो चाहिँ माजु गाउँ पर्छ।
माजु। अनि हामी जाने कता?
अनि हामी चाहिँ अब यतातिर दरुङ थाप्ले जाने, पारी चाहिँ यहाँ सिरवारी।
हामी सिरुबार जाने। अब कति बाँकी छ यहाँबाट?
अब सिरवारीको पहिला अब हामी त्यस्तै आधी घन्टा लाग्छ होला।
आधी घन्टा है।
पहिला थाप्ले जाने र फेरि सिरवारी गएर हामी वापस।
हो
यसलाई चाहिँ हाम्रो हिले डाँडा खर्कटी डाँडा भन्छ यसलाई।
यो। अनि यहाँ चाहिँ
यहाँ अब welcome to game बन्दैछ ठुलो, welcome to Maju भनेर।
welcome to Maju, Maju Maju Pateri भन्ने यता ठुलो गेट है, गेट बन्दैछ यहाँ चाहिँ।
ठुलो। यहाँ अब हामी स्कुल जाँदा कस्तो हावा आउँथ्यो क्या, शीतल हावा आउँछ यहाँ।
तपाईँहरूले पछि आयो भने देख्न सक्नुहुन्छ। खतरा।
अब
अनि हाम्रो चाहिँ ग्रुप अलिकति छुटेको थियो, अनि त्यहाँबाट चाहिँ कुर्नुभन्दा चाहिँ हामी हिँडेर एकछिन एक्सप्लोर गरौँ भनेर चाहिँ हिँडिरहेको है।
हामी हिँडेर।
लास्ट डर लाग्यो, सानोमा चढेको थिएँ, त्यसपछि कहिले चढेको थिएन त्यस्तो छतमा, त्यस्तो अफरोड बाटोमा चढिरहेको चाहिँ एकछिन यस्तो मजा आएको छ नि। अनि हामी जान्छौँ त्यो माथि थाप्लेमा है। थाप्लेबाट आइसकेपछि चाहिँ हामी तल सिरुबारी जान्छौँ। सही मजा आएको छ। पिस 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 दामी, सही हो सही हो सही हो सही हो। ल लास्ट पोइन्ट भयो चाहिँ। सो अब हामी थाप्ले पनि आइपुग्नु लाग्यो। अनि त्यहाँ थाप्लेमा चाहिँ एउटा भ्यू टावर रहेछ, अनि गौतम बुद्धको मूर्ति रहेछ। आमामा कस्तो उकालो, ओए मोरे मोरे my lord, डर लाग्यो, धुलो उड्यो पछाडि। सही छ सही छ, वाह सही हो सही हो सही हो सही हो सही हो।
थाप्ले लेक बुद्ध भगवानको चाहिँ मन्दिर दरुङ गाउँ। हाम्रो यो बुद्ध भगवान नेपालमा सबभन्दा अग्लो उच्च चाहिँ यो बुद्ध भगवानको 30 फिटको यो थाप्ले लेकमा स्थापना भएको छ। यो मिस्त्रीले, हेड मिस्त्रीले एक दिनको 5000 तलब खान्छ अरे यहाँ काम गरेर। यो फुल भरेको यो मिस्त्रीले, योले तिब्बतमा 15 साल नोकरी के अरे काम सिकेर आएको अरे। त्यो मूर्ति बनाएको मिस्त्रीले, हेड मिस्त्री।
थाप्ले लेकको भ्यू टावरबाट दृश्य अवलोकन गर्दा 10 जनाभन्दा बढी भ्यू टावर नचढिदिनु होला। सानो बाबु नानीहरू भएमा मेरो नेममा होइन पढ्नु भयो होला होइन। सो 10जनाभन्दा बढी भयो क्या हो, 10जनाभन्दा बढी चढ्नु हुन्न भन्छ क्या अरे यहाँ। केही छैन, जाउँ जाउँ। ओ वाह, कस्तो शीतल हावा। 10जना बढी भयो, 10जनाभन्दा बढी चढ्नु हुन्न भनेछ नि त त्यहाँ।
हो र।
अँ बढी भयो क्या है।
कतिजना भयो? भएछैन 10 जना त। ल अब चाहिँ भयो होला 10। हावा चाहिँ एकदम मजाले चल्दो रहेछ। अनि यहाँ यो टावरमा चाहिँ 10 जनाभन्दा बढी चाहिँ चढ्न नमिल्ने रहेछ होइन, किनभनेको यो चाहिँ कमजोर बल्ल बल्ल बनाउँदै गरेको रहेछ, त्यो भएर। सो आउनु भयो भने 10 जनाभन्दा बढी नचढ्नु होला है। अब एकछिनमा हामी चाहिँ सिरुबारी जान्छौँ। अनि यो भ्यू टावरमा चाहिँ डेन्जर हावा लाग्ने रहेछ कि, एकछिनमै यस्तो जाडो बनाइदिन्छ। अनि मुनि झरिसकेपछि चाहिँ पुरै न्यानो हुँदो रहेछ। अहिले गर्मी भयो फेरि। फस्यो फस्यो गाडी फस्यो। ल यहीँ भुइँमै छुइसक्यो यार, भुइँमा छुन लाग्यो। ल ल ब्याक ब्याक ब्याक। सब मान्छे डरायो। त्यहाँ अर्को बस त्यहाँ छ। अनि यो चाहिँ गएन यार, गएन गएन गएन। गयो गयो। आयो आयो आयो, ठोक्यो ठोक्यो त्यो। ल बाँच्यो, ठोक्यो। ए कस्तो भयो, पुरै गयो त्यहाँ मुनि त, त्यो भाँच्यो के उहाँ।
अलिकति कुच्च्यो भएन।
अँ अलिकति उयो कुच्चेछ कि अगाडिको। सो अब हामी डाइरेक्ट सिरुबारीमा गएर भेट्छौँ है, किनभने मेरो ब्याट्री सिद्धिन लाग्छ। अनि त्यही हो, रमाइलो भइरहेछ। अब यहाँ चढ्छौँ चढ्छौँ चढ्छौँ।
केही समयको यात्रापछि हामी नेपालको पहिलो होमस्टे सिरुबारीमा प्रवेश गर्यौँ। प्रवेश गर्न साथ मनमा एक प्रकारको जोस र जागर आयो। त्यो आउन स्वाभाविक नै हो। यस्तो राम्रो ठाउँ देखेर जो कोहीलाई नै यस्तो हुन्छ नै। र यहाँको घरको बनावटदेखि लिएर सबै कुराहरूबाट मेरो आँखा अरू ठाउँ नै गएन।
भयो भयो, छोड्दिनँ।
साँच्चै नै हाम्रो देश नेपाल कति सुन्दर छ है।
कस्तो कस्तो भित्र छिर्नु पर्दो रहेछ है, दामी हो क्या तर। वाउ, पर्यटन भवन टुरिज्म हल यहाँ रहेछ। हजुर घुम्न आएको बचाइ सिरुबा गुम्बा छिर्यौँ, धुम्रबार निषेध क्षेत्र।
यो गाउँको अर्को विशेषता भनेको गुम्बा रहेछ। यो गुम्बा 2054 सालमा कप्तान रुद्रमानद्वारा स्थापित भएको रहेछ र यो गाउँलाई सुन्दर र सफल बनाउन उहाँको ठूलो भूमिका रहेको पाइन्छ।
सातवटा पुल हाल्यो, यो जङ्गल बनायो, धारा बनायो, बाटो खन्यो। फेरि उसले गरेर फेरि यो कङ्क्रिट किताब किन्यो अनि पढायो। त्यो बेला चाहिँ एकछिन अब
ए कङ्क्यु पढाउने बेलामा चाहिँ यहाँ चेलाहरू कोही छ कि पढ आरे बाउ छोराहरू मात्रै रहेछ।
हारे बाउ छोरा मात्रै हो। छोरा उहाँ पोखरामा छ, म यहाँ छ। के पढ्थ्यो यहाँ छ, दुईवटा छोरा छ उहाँ।
कति दामी है घरहरू है, गाउँै कति खतरा।
हेर्न पुरै राम्रो बनाइराखेको छ नि त। बाटो हेर्न,
बाटो हेरौँ, आमामामा, सही हो।
खरकटी हेर्न, त्यसै पर्यटक बनाएको छ नि यिनीहरूले।
त नि। यहाँ अरू के के सुविधा छ?
यहाँ अब तपाईँको बाँकी त त्यो हो, त्यही खाना पिने घुम्ने बस्ने जे पनि छ तपाईँलाई। हर घरमा तपाईँको चाहिँ खानापिनाको बन्दोबस्त छ।
हर यो हामीले रजिस्टर गर्नुपर्छ होला नि त है, आउने बेलामा फोन गरेर आउनुपर्छ।
यहाँ हामीले फोन गर्नुपर्छ। ए
अर्को पालि आउनु पऱ्यो फेरि बाइकमा।
आउनु पऱ्यो नि।
बस्ने गरेर आउने अर्को पालि त। यो मलाई चित्तै बुझेन आज त, चित्तै बुझेन साँच्ची भन्नुभयो त फेरि आज त।
यहाँ चाहिँ एभ्री घर क्या पुरै एउटै घर नछोडी सब चाहिँ होमस्टे रहेछ है, होइन? त्यही त हो नि है, सबै घर। अनि सबै घर चाहिँ होमस्टे रहेछ। अनि एउटा पर्सनको चाहिँ 1200। वाउ, घर हेरौँ न गाइज, घर घर। ओ सही छ यार, सही सही। वाउ,
हाम्रो चाहिँ सिरबारी गाउँका निर्माण चाहिँ अध्यक्ष हाम्रो कृष्णबहादुर गुरुङ, हामी घरमा उहाँको स्थानमा हामी
टेकेका छौँ खुट्टा पाइला।
भरपाई गरेका छौँ होइन, अनि खुसी लाग्यो। र यो हाम्रो खाल्टी मसिना सगरमाथा समाजका आमा तमु समाजका आमा पार्टीहरू यहाँ भ्रमणमा आउनुभएको रहेछ र यो सिरबारी पनि चाहिँ भ्रमण गरेर जाउँ भन्ने योजनाले चाहिँ हामी यहाँ आइपुगेका छौँ। र हामीलाई समयको अभावले गर्दा अलिकति यहाँको अध्यक्ष कोषवर्धन गुरुज्यूले अध्यक्षज्यूलाई कुछ यो गाउँको लागि सहयोग गर्नु चाहनु भन्दै
गुम्बाको लागि, गुम्बाको लागि हो।
गुम्बाको लागि
हस् हजुर, धन्यवाद छ।
यस्तो रहेछ क्या, पहिले चाहिँ गुम्बालाई हामीले नै दिन्थ्यो, अहिले चाहिँ गुम्बा चाहिँ यहाँ अध्यक्ष चाहिँ यिनीहरूको गुठीबाट चलाउँछ क्या, त्यस भएर तपाईँले पनि दिएको क्या हामीले कि होइन।
हस् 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 हजुर,
हुन्छ
ल हस्,
धन्यवाद छ। फेरि फेरि चाहिँ सिलवारी आउनु होला।
हजुर आउँछौँ।
हुन्छ।
र के अरे सिलवारी बास बस्ने गरी आउनु होला भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
नमस्ते।
फुल पनि हात्तीको हावा हुरीले लग्छ नि।
तेरो छाउमुखी त
ल ल ल, यो फुल कति धेरै मेरो भाइको आयो पर पनि त्यति धेरै भएर हिमाल फर्केको गाउँ छ, धनी होस्।
ल ल ल ल
फेरि फेरि यो ठाउँमा तिम्रो हात माथि, हाम्रो यो गाउँको हात मान्छे चेलीबेटीहरूको हात तल भएर होइन, फेरि फेरि उन्नति होस्, प्रगति होस्।
हजुर।
ल मेरो भाइहरू,
ल
खै बाबु, ल फेरि फेरि यस्तै दान चन्दाहरू है मन ताक्यो पुगिरोस् तिमीहरूको।
तर फेरि आसिएन अरे खा खाबा आसे।
तैँले खालेन खा, बासन खालेन खा। हो बाबु, ल भाइ, ल ल तामुकी पोमनी ङै ती माजुरा बिना ङै जाउँछ नि।
हस् हजुर, हस् हजुर।
ल हस्,
ल यो रातो फुल लगाएर तिमी अलि हो त नि, तिमी अलि हुने खाने होस् युवक मान्छे,
ल त नि, ल लगाइदिनु। त नि मलाई अलि धेरै उयो दिनु,
आशीर्वाद दिनु पर्यो।
बिसो टाप गरेर होस्, ए मन ताक्यो पुगिरोस्, जुन घाउ जसरी भर है।
ल हुन्छ, हस्, हजुर, ल
ल ल।
ल ल ल दिइहालेँ।
ल हस्, ल ओइ गएँ। So hope guys, I hope तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। मन पऱ्यो नि नपऱ्यो नि लाइक सेयर सब्सक्राइब गरिदिनु। अर्को पालि चाहिँ खतरा हुन्छ नि मोटो भ्लगमा आउँछ है, अर्को पालि नै आउँछौँ। अनि गाउँ एकदम दामी रमाइलो रहेछ, मन पऱ्यो है। होमस्टे, नेपालको first homestay. And keep loving, keep supporting है। अनि next see you next vlog.